Hello guys, welcome back to my YouTube channel. अनि आज धेरै पछि फेरि पनि म भ्लग गर्दैछु। We gonna go to Aldershot. हामी अल्डरसट जान्छौँ, गोविन्द र म। अनि गोविन्द यता भित्र हुनुहुन्छ, रेडी हुँदै हुनुहुन्छ। दाईको रुम भयो यता। अनि हामी चाहिँ यहाँनिर कप नुडल्स खाएर जाने भनेको। सो कप नुडल्स खाएर हामी अल्डरसटतिर हामी प्रस्थान हुन्छौँ आज। अनि हामी त्यहाँ गएर के के खान्छौँ, के गर्छौँ, हामी तपाईँहरूलाई अपडेट गर्नेछौँ। स्टे ट्युन, हामी अहिले भेटौँला। अनि यो चाहिँ यहाँ चाहिँ म र हामी finally we are getting ready. अनि यो चाहिँ हाम्रो कप नुडल्स। अनि गोविन्द यहाँ हुनुहुन्छ। दाई प्रिटी भेरी मच एक्साइटेड। अनि म यता, दाइ र म यहाँ। अब यो खाएर हामी बाटोमा जान्छौँ। गएपछि अल्डरसटमा पनि फेरि हामी अरू खानेकुराहरू खान्छौँ। कान यो चाहिँ होइन, फेरि सुँगुरको।
कान, पाङ्रा, त्यसका पछि टुङटुङ गरेर फुटनहरू खाएर आउने।
पाङ्रा। हामी खाएर चट्ट लाएर हामी गोर्खा मेला घुमेर हामी फेरि यतै आउँछौँ। ल है त, हामी बाटोमा देखाउँला सकिगयो नि। ओके, हामी अब निस्क्यौँ यता गोविन्द दाई। त्यसका बाद चाहिँ हामी चाहिँ अब आज स्वाट्ट लाएर Let's go बाडी।
हल्का।
ए भक्तले भने जस्तै हामी
आज हल्का। हाम्रो रमाइलो दिन।
हाम्रो आज मौसम पनि राम्रो छ, सबै कुरा राम्रो छ। धेरै पछि हामी फेरि यसरी बाहिर जाँदैछौँ। अनि हामी गएर अब अघि नै भनिसक्यौँ। के के खान्छौँ?
आज मिठो मिठो भोजन।
भोजन गरेर हामी टक्क लाएर हामी फर्किन्छौँ। त्यसका बाद हामी दाजुभाइ चट्ट हिँडेको छौँ, होइन? त्यसो आज चाहिँ वेदर पनि राम्रो छ। हाम्रै छुट्टीको दिन मौसम पनि दामी हुँदो रहेछ।
हामी एकदम लकी हो नि त।
अब गाडी अब यही हो, अब हामी लाग्नेछौँ। ल ओके दाइ, ल चट्ट लाएर हामी
पाङ्रा भोटेको, यसका बाजेले तन्काएर आउने।
अझ दामी दन्काउने नि आज त दाजुभाइले नि कडा हान्ने नि त आज, होइन?
कडा हुने।
कडा बजार अब त्यसका बाजालाई। ल खै त ल कलवालालाई हतार हुन्छ फेरि। ल हामी अन the way बाटोमा हामी जाँदैछौँ। हामी अल्डरसट गएर हामी घुमेर हामी आज आउँदैछौँ। अब गोविन्द र मेरो दुईजनाको छुट्टी धेरै पछि मिलेको भएर हामी अल्डरसटतिरको यात्रा गरेर हामी आउँछौँ है त। सबैजना स्टे ट्युन अनि हामीलाई हेरिदिनु होला, मन पराइदिनु होला। अब यहाँको यस्तै छ वातावरणहरू सबै यस्तै यस्तै हो। अब युकेको अब हप्तामा अब त्यत्रो धेरै काम हुन्छ, अब एक दिन त अब यसो अब रमाइलो गरौँ न त, जाउँ न त भन्ने कुरा हो। र हामी दाजुभाइको चाहिँ अब यो कान खान जाने प्लान चाहिँ हिजो मात्र भएर हामी चाहिँ अब कान खान जाँदैछौँ। अनि पाङ्रा कान अनि कोही जान चाहनुहुन्छ भनेदेखिलाई अल्डरसट जाने बाटो यही हो। सबैजना गएर खाइदिनु होला। हामी आज गोर्खा भिलामा गएर कान र पाङ्रा खाएर हामी आउँछौँ। अनि don't forget to taste आलु निम्की आज होला है। आलु निम्की पनि खान नबिर्सिनु होला। त्योभन्दा पहिला चाहिँ हामी अब यहाँनिर फ्युल हाल्नुपर्ने हुन्छ। गाडीमा ग्यास हालेर हामी च्याट लगाएर त्यसपछि नन स्टप डाइरेक्ट हामी अल्डरसटमा ल्यान्डेड टु अल्डरसट है त। ल ओके, सी you, भेट्दै गरौँला। पेट्रोल हालेर फ्युल स्टेसन यहाँको यस्तो छ। पेट्रोल हालेर अब हामी निस्किन्छौँ। म चाहिँ अब यहाँभित्र पे गर्नु जानुपर्छ, सो म पे गरेर जान्छु। यहाँनिर छ, यो चाहिँ यस्तो छ। यहाँ चाहिँ तेल हाल्ने ठाउँमा यस्तो हुन्छ। यहाँ चाहिँ तेल हालिसकेको छौँ अनि म यहाँ आइसकेँ। अब हामी लाग्नेछौँ। गाडी यहाँ छ, गोविन्द यहाँ हुनुहुन्छ। अनि तेल स्टेसन चाहिँ यही हो। So I'm gonna go now. Okay guys, हामी अल्डरसट पुगेको अवस्था हो। अब चाहिँ र हामी गोर्खा भिलाको नजिक नजिक छौँ। अनि हामी अगाडि बर्गर किङ छ, हामी जाँदैछौँ यहाँबाट। अझै पुग्यौँ। अब राउन्डअबाउटदेखि हामी second exit, third exit, sorry, third exit लिएपछि हामी गोर्खा भिला पुग्छौँ। अनि गाडीहरू यसो पार्किङ गरेर हामी चट्ट लाएर हामी यहाँ देखाउँछौँ। अल्डरसट चाहिँ अब मस्ती, अब सबै अब नेपाली दोकानहरू छ।
नेपाली दोकानहरूमा च्याट्ट घुमेर स्याट्ट लाएर अब हामी
त्यसका बाजे हल्का।
त्यसका बाजेलाई हामी अल्डरसटमा च्याट्ट हामी we are landed safely अल्डरसटमा है। अब गोर्खा भिल्ला चाहिँ यही हो। सो हामी अलिक अगाडि बढौँ। नेपाली बाजेहरू यहाँ रुखमुनि शीतल ताप्दै हुनुहुन्छ।
पुरा गाडीको भिडभाड जस्तै छ, मान्छेको भन्दा पनि, होइन? अल्डरसट भिजिटिङ हाम्रो।
गाडी निस्किन लागेको कि भनेको होइन रहेछ। सो हामी पार्किङ खोजौँ दाइ सुरुमा। Taxi parking. Chop. कडा छ है अल्डरसट।
सुनसान छ है।
ओके, फाइनली हामी अल्डरसट आइपुगेको छौँ। यो नेपाली टाउन हो यो चाहिँ। गोविन्द यता हुनुहुन्छ, म यता छु। अनि अल्डरसटमा अब यसो घुमघाम गऱ्यौँ, जाँदैछु। अब च्याट्ट लाएर कडा हुँदैछ है, आज कडा हुँदैछ। यता अब दाइ अङ्कल हुनुहुन्छ, म चाहिँ भिडियो गर्दैछु। यो चाहिँ अल्डरसट टाउन, सबै नेपालीहरूको बस्ती हो यो चाहिँ। यहाँ चाहिँ ट्राफिक लाइट यस्तो हुन्छ, मान्छे हिँड्ने बेलामा स्वाट्ट क्रस हुन्छ। So it's here. हामी यहाँ छौँ। फेरि क्वाइट है दाइ, क्वाइट रहेछ है। Okay, see you. अहिलेको लागि चाहिँ यति नै, हामी फेरि अर्को पालि हामी भेट्नेछौँ। हाम्रो आजको घुमघाम यस्तै छ। यो चाहिँ अल्डरसटको टाउन भनेको यति नै रहेछ होइन, तर not pretty बिच है, ठुलो चाहिँ छैन रहेछ क्या दाइ। अब अनि यही हो होइन, दाइ यता हुनुहुन्छ, दाइ र म भोलिदेखि अब स्विट चिल्ली घोप्नु परिहाल्छ। आज अब दिपेन दाइ घोप्दैन, दिपेन दाइलाई कान लगिदिनुपर्छ, कान खाँदै च्याट्ट लाएर। मेगा क्लासिक के के हो, के के हो, पसलको नामै पढ्नु आएन हौ दाइ। सेट। ल, हामी अहिले टाउन भिजिट गर्दैछौँ, त्यसपछि हामी अब एकछिनमा खानपिन गर्छौँ होइन। तर कस्तो सो क्वाइट है, अल्डरसट चाहिँ एकदम क्वाइट लाग्यो है। यस्तै छ। ओके, ल हस्। हामी चाहिँ यो अल्डरसटको सपिङ मल हामी घुम्दै त्यसका बाजे यहाँ दाइ, यता म। सपिङ मल हेरौँ न होइन, यस्तै रहेछ। यहाँ माथि यो माथि आउने रहेछ। अनि यता स्पोर्ट डिरेक्ट यहाँ रहेछ, सायद यहाँ पाउँछ होला झोलाहरू। We are looking for bag to buy. Sport Direct यहाँ रहेछ, यहाँ पाउँछ होला सायद। गोर्खा भिल्लामा यहाँ दापासँगसँग धेरै पछि भेट भएको छ। अनि यहाँ छौँ यता। के छ केटाहरू, भन्नु केही छ? केही छैन? क्यामेराको फेरि नसोच्नु सायद। ओके, गोर्खा भिल्लामा छौँ हामी। ल, यो चाहिँ हाम्रो सुरुवात हो, अब अझै बाँकी छ है। हाम्रो खजाना यो चाहिँ पाङ्रा, आलु निम्की, कान। ल दाइ, अगाडि होइन?
यता बाबासँगलाई नि लङ टाइम पछि भेटेको छ हामी। म यता छु। अब माछा किनेर च्याट्ट लाएर हामी रिङ फर्किन्छौँ। यसलाई क्याम्प छोडिदिने। दाइ र म चाहिँ चट्ट लाएर त्यसका बाजे घर जाने नि त दाइ। ल ओके। ल ल है ल, हामी यता छौँ।
हामी अब घर फर्क्यो।
घर फर्किँदै अब माछा लिएर जाने हो। आज दिनभरिको सबै कुराहरू होप फिनिस होइन, सबै कुराहरू सकेर हामी on the way back to home. अनि हामी अब यहाँबाट माछा लिएर हामी घर जान्छौँ है त गाइस। ल set. So guys, finally landed home back. अनि एकदम टायर्ड भयो अनि गर्मी भएर, गर्मी पनि थियो। अनि thank you very much. आज हामीले अल रिसोर्ट घुम्यौँ। दाइ चाहिँ यता रुममा भित्र गइसक्नु भएको छ। अनि thank you so much for watching है। अनि किप सपोर्ट, किप लभिङ। च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब हानिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। Thank you very much. Stay tuned for more update. अझै पनि राम्रो राम्रो भिडियोहरू आउने नै छ। Thank you very much. Bye bye. Thanks for watching.